During Mira's trip to New York. I appreciate your great job. I also thank Anna Onega, Evelyn Brandy, who is living in California, for their effort of the success during Mira's trip to the United States of America. I'm going to speak in Nepali language, as I feel comfortable for that. I'm very sorry for your inconvenience. यो कार्यक्रमलाई गर्नको लागि अहिले मैले मिरासँग धेरैचोटि कुरा गर्दाखेरि उनको एउटा रिचार्जेबल म्यानेजर रहेछ। म्यानेजरको कारणबाट नेपालमा बस्ने अनि हामीले धेरै इमेलहरू पठाइसकेपछि र हामी अहिले मैले जसको नाम लिएँ क्यालिफोर्नियाको, अनि जो यहाँ उपस्थित हुनुहुन्छ, हामी एउटा अनलाइनमा कनेक्सन भएर हामी यसरी चाहिँ इन्टरनेसनल रूपमा भएर मिरा राईलाई यो अवस्थामा ल्याउनको लागि हामी सफल भयौँ। नत्र मिरा राईको ट्रिप चाहिँ लस एन्जल्समा थियो र ऊ चाहिँ 17 तारिक नेपाल फर्किने र 18 तारिक काठमाडौँ एउटा म्याराथन रेस त्यसमा भाग लिने भन्ने उसको थियो। त्यो प्रोग्रामलाई क्यान्सल गरेर हामीले न्युयोर्क ल्याउन सफल भयौँ। यसको लागि तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र Mira Rai adventure of the world जतिखेर नोमिनेसन भयो र त्यतिखेर जतिखेर हामीले भोट हाल्दै थियौँ, त्यतिखेर हामीले युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाले न्युयोर्कमा एउटा कार्यक्रमको आयोजना गर्यो। मिरा राईलाई भोट हाल्नको लागि हामीले इन्टरनेसनल रूपमै चाहिँ के भनेदेखि एउटा क्याम्पेन चलाउनुपर्छ। नेपालमा फेसबुक युजरहरू 60 लाख छ भन्छन्, एक्टिभ 55 लाख छ भन्छ। मिरा राईको भोट भनेको 10 देखि 12 हजार भोट आएको थिएन। त्यसले गर्दा हामीले चाहिँ यो इन्टरनेसनल रूपमा क्याम्पेन गर्नुपर्छ भनेर United Kirat Rai Organization of अमेरिकाले पहिलो चाहिँ के भनेदेखि यहाँ एउटा कार्यक्रम आयोजना गर्यो। यसमा हाम्रो राजदूत महोदय एम्बेसडर एमएससीबाट आउनुभएको छ, उहाँले चाहिँ एउटा कुरा के भन्नुभएको थियो भने, म त थिइनँ तर मैले त्यो लाइभ प्रोग्राम हेरिराख्दाखेरि उहाँले के भन्नुभएको थियो भने, यहाँ केशव राई कहाँ हराए, विष्णु राई कहाँ हराए, यहाँ राम राई कहाँ हराए, मणि बाङ्देल कहाँ हराए। किनभने मैले फेसबुकमा सेयर गरेको 7 दिन भइसक्यो, हप्ता दिन भइसक्यो, कसैले सेयर पनि गरेन, लाइक पनि गरेनन्, यी मान्छेहरू कहाँ हराए भनेर उहाँले बोल्नु भएको थियो। आज मैले त्यो चाहिँ स्लाइड सो यहाँ देखाइदिउँ एकचोटि के भएको रहेछ भनेर भनेको, त्यो अलिकति प्राविधिक कारणले त्यो कुरा हुन सकेन। अनि उहाँले त्यसरी चाहिँ के हो भनेदेखि मिरा राईले नेपालको झन्डा बोकेर घुँडामा चाहिँ रगत बगाएर सारा संसारमा घुमिराखेको छ भने हामीले किन उसको नाममा भोट नदिने भनेर उहाँले एउटा चाहिँ के भने आह्वान गर्नुभएको थियो। त्यसले गर्दा त्यो काम भइसकेपछि एउटा न्युयोर्कमा उहाँले त्यतिखेर त्यो पनि भन्नुभएको थियो कि न्युयोर्क जस्तो ठाउँमा हामीले एउटा सानो प्रोग्राम गऱ्यो भने यसले विशेष अर्थ राख्छ, यो विश्वमै एउटा अर्थ राख्छ भनेर उहाँले बोल्नुभएको थियो। र त्यसले के अर्थ राख्यो, हामीले चाहिँ के भने भोटिङ गऱ्यौँ। हुन त मिरा राईलाई सबैभन्दा बढी कन्ट्रिब्युसन 24,000 भोट युकेबाट खस्यो, सबभन्दा बढी भोट युकेबाट खसेको छ। त्यसबादमा हङकङबाट पनि खस्यो भनेको छ, तर हङकङको त्यो चाइनाको सेटेलाइट नै त्यो डिफ्रेन्ट हो कि क्या हो, त्यहाँको भोट देखिएन। भोट आयो तर हङकङबाट कति खस्यो, चाइनाबाट कति खस्यो त्यो देखिएन। मैले हरेक 12 बजे भोट कसले कति ल्यायो भनेर त्यो अपडेट गरेर म सुत्ने गर्थेँ। हरेक 12 बजे कुन कुन देशबाट कति कति भोट आयो। त्यसले गर्दाखेरि मिराको सबैभन्दा बढी भोट आएको भनेको तपाईँको युकेबाट आएको छ, हङकङबाट देखिएन। अमेरिकाबाट सबभन्दा बढी हामीले 6,000 भोट एकचोटि खसाल्यौँ, त्यसमा 94% हाम्रो अनि 6% चाहिँ के हो भनेदेखि केप ड्राइभरको गएको छ। त्योभन्दा पछि चाहिँ हामीले 3,000 4,000 भन्दा बढी खसाल्न सकेन। सबभन्दा बढी हामीले अपेक्षा गरेको भनेको नेपालबाट बढीमा 8,000 भोट खस्यो, नत्र 3,000 4,000को एराउन्डभन्दा बढी भोट खस्न सकेन। अनि नेपालमा मैले त्यहाँ साथीहरूसँग गऱ्यौँ, United Kirat Rai Organization of America New England chapter, विशेष यहाँ सचिन भाइ हुनुहुन्छ, उठिदिनुहोस् न तपाईँले, उहाँको नेतृत्वमा, हजुर उहाँको नेतृत्वमा हामीले पैसा कलेक्सन गऱ्यौँ। पैसा कलेक्सन गरेर नेपालमा क्याम्पिङको लागि पैसा पनि पठायौँ। अनि त्यो गरेर चाहिँ के हो भनेदेखि गर्दाखेरि पनि नेपालमा 8,000 भन्दा बढी भोट खस्न सकेन। अनि नेपालबाट किन भोट खसेन भन्दाखेरि त्यहाँको मान्छेहरूले के भन्नुभयो भनेदेखि चाहिँ नि डाटा युज गर्नुपर्छ। डाटा युज गर्दाखेरि चाहिँ तपाईँको एउटा भोट एकचोटि भोट गर्दाखेरि 2 रुपियाँ जान्छ, अनि त्यो एकदम महँगो भएर हामीले यो गर्नु सकेको छैन भन्यौँ। त्यसको लागि हामीले वाइफाई फ्री गर्नुको लागि फिनान्सियल सपोर्ट पनि गऱ्यौँ। अनि त्यो भयो। यसमा सबैभन्दा धेरै हाम्रो नेपालीहरू जो अरबमा काम गर्नु भएको छ, पसिना बगाइरहनु भएको छ, मजदुरी गर्नु भएको छ, उहाँहरूले ठुलो भोट हाल्नु भएको छ। कुवेतबाट 4,000 5,000 भोट खस्थ्यो, कतारबाट 2,000 2,500 भोट आउँथ्यो, अस्ट्रेलियाबाट एकचोटि 12,000 भोट खस्यो एक दिनमा, अरू दिनमा चाहिँ के भने 5-6 हजारको अराउन्डमा आउँथ्यो। जापानबाट, साइप्रसबाट, इजरायलबाट, तपाईँको यतापट्टि मलेसियाबाट, यी सारा देशहरूबाट चाहिँ भोट आउँथ्यो र कुन कुन देशबाट कति कति भोट आयो भनेर मैले त्यो चाहिँ जानकारी राख्थेँ। र सुरु सुरुको दिनमा मिराले चाहिँ के हो भनेदेखि भोट त्यति जितेको जित्दै अलिअलि जित्दै जाँदै थियो। त्यसले गर्दा हामीले त्यसलाई चाहिँ धेरै फोकस गरेका थिएन। तर पछि केभ डाइभर पोल्यान्ड, जो पोल्यान्डवासी रहेछन् केभ डाइभर, उनी चाहिँ के भने समुद्रभित्रको गुफाहरू खोजिरहने उनको प्रतिस्पर्धा भएको हुनाले मिरा राईलाई अझै चाहिँ हामीले सपोर्ट गर्नुपर्ने अवस्था आयो। I would like to thank Cave Diver also, who is the competitor of Mira Rai for the Adventure of the Year. अनि यदि केभ डाइभर नहुँदो हो त र त्यति कम्पिटिसनमा नजाँदो हो त मिराको त्यस्तो स्थिति पनि हुने थिएन, किनभने मिराले सजिलै जित्थ्यो होला भोटमा, हामीले त्यति मेहनत गर्नु पर्दैन थियो होला। केभ डाइभरको सबैभन्दा बढी भोट नेदरल्यान्डबाट आयो, उसको 24,000 जति भोट खस्यो। पोल्यान्डबाट उसको 8,000 10,000, आफ्नै देशबाट बढी खसेको छैन। अनि मिरा राईको यो भोटिङ सिस्टमले गर्दा मलाई वर्ल्डको म्यापको बारेमा चाहिँ मलाई राम्रो जानकारी भयो, कुन चाहिँ देश कहाँ पर्दो रहेछ। त्यहाँ म चाहिँ के भन्छ, जहिले पनि 11:45 बजे, 15 मिनट 12 बज्दाखेरि म सर्च गर्न थाल्दैन कुन कुन ठाउँबाट कति कति भोट खस्यो भनेर। हेर्दाखेरि अहिले मलाई वर्ल्डको म्यापको बारेमा साह्रै राम्रो जानकारी भयो। कहाँनिर चाहिँ के भन्नु पोल्यान्ड पर्छ, अनि कहाँनिर नेदरल्यान्ड पर्छ, अनि कहाँनिर चाहिँ तपाईँको युके पर्छ, यी सारा कुराहरू वर्ल्डको बारेमा मैले अनि त्यो जानकारी राखेँ। त्यसले गर्दा केभ डाइभरले चाहिँ के हो भनेदेखि सबैभन्दा बढी नेदरल्यान्डबाट भोट खसाल्यो र उनको जर्मनबाट पनि राम्रो भोट आयो। र मलाई अचम्म लाग्दो, उद्वेग लाग्दो कुरा के आयो भनेदेखि चाहिँ तपाईँको केभ डाइभरलाई नेपालबाट पनि भोट खसेको छैन। 200, 250 भोट जस्तो कहिलेकाहीँ खसेको छ, नत्र भने उसलाई चाहिँ 40 भोट खसेको छ। सायद त्यो पोलिस सिटिजनहरू मात्रै त्यहाँ नभएर हो कि अर्थात् नेपालीहरूले नै मिराको त्यो एगेन्स्टमा भोट हाले हो कि हो, त्यो मलाई थाहा छैन, तर 200 भोट उहाँबाट खसेको छ। नेदरल्यान्डबाट हाम्रो भोट खसेको छैन, एउटा भोट खसेको छैन हामीलाई। तपाईँको नेदरल्यान्डबाट, पोल्यान्डबाट हामीलाई भोट खसेन, तर around the world everybody voting Mira Rai. त्यसले गर्दाखेरि हामीले यो चाहिँ के भने जित्ने मौका पायौँ। हामीले अहिले चाहिँ के भने विजयको माला पहिरायौँ। हामीले जतिखेर विस गरेका थियौँ कि मिरा राईले चाहिँ जितोस्, त्यसपछि चाहिँ हामी चाहिँ के हो भनेदेखि यसै गरी न्युयोर्कमा एउटा चाहिँ भव्य कार्यक्रम गर्नुपर्छ भन्ने थियो। हुन त मिराको अब प्रोग्राम आगामी जुनमा नेसनल जियोग्राफी अफ च्यानलले अवार्ड दिने चाहिँ प्रोग्राम चाहिँ वासिङटन डिसीमा गर्दैछ। अनि यो जुनमा चाहिँ ऊ मिरा राई आउँदै हुनुहुन्छ यहाँ। मिरा राईको चाहिँ के भने जुनमा प्रोग्राम छ। र I would like to thanks Nepal government who wants to help 33 million Nepali rupees. They announced that. अनि म त्यो पनि के भनेदेखि ऊ लाग्छ, उसले एनाउन्स गरेको छ नेपाल सरकारले 30-25 लाख हो कि 30 लाख रुपियाँ पैसा दिने, 30 लाख, 30 लाख दिने भनेर अहिले घोषणा गरिसकेको छ। र मिरा राई एउटा यस्तो व्यक्तित्व जो हाम्रो देश नेपाल, बुद्धको देश, माउन्ट एभरेस्टको देश र गोर्खाली वीर बहादुरको देश भन्नेमा अर्को एउटा अध्याय थपिएको छ कि साहसिक व्यक्तित्वहरूको देश पनि हो भन्ने अर्को अध्याय थपिएको छ। मिरा राई जहाँ जहाँ जानुभयो, मिरा राईले जहाँ जहाँ रनिङ गरिन्, त्यहाँ त्यहाँ चाहिँ के भने नेपालको झन्डा फहरेको छ, नेपालको पहिचान छुट्टै रूपमा आएको छ। यसले गर्दाखेरि म यो कार्यक्रमबाट मिरा राईको उत्तरोत्तर प्रगतिको कामना साथै तपाईँहरू जो यो प्रोग्राममा आइदिनु भयो, यत्रो धैर्य धारण गरेर बसिदिनु भयो र चाहिँ यत्रो सपोर्ट गर्नुभयो, त्यसको लागि मेरो संस्था युनाइटेड किराँत राई अर्गनाइजेसन अफ अमेरिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।